ल, नयाँ वर्षमा अलिकति थोरै नयाँ 2083लाई चाहिँ को पहिलो दिनलाई मेमोरेबल बनाउँदै हामी चाहिँ आज
वाकिङ
गर्दैछौँ। कहाँ जाँदैछौँ भन्दा चाहिँ बैरा महादेव।
भिडियो बनाउनु आएछ बनाएर चाहिँ है।
हामी रोसी झरना, पञ्चकन्या, भैरव महादेव अनि महाभारतको जङ्गलमा हामी जङ्गल सफारी न्युरोटी पनि
अब धेरै टाढा अहिले अब किन जानु अहिलेको अवस्थामा, बरु लोकल
आफ्नै गाउँ आफ्नै ठाउँ रमाइलो।
इन्धन अभावको अवस्थामा पनि
आफ्नै नजिकको वरिपरिको सराउन्डिङ नै हामी
हामी
हामी उता त्यो रोसीतिर जाने
एक्सप्लोर गर्दैछौँ।
यहाँबाट उक्लिने हो।
जाँदैछौँ।
होइन,
होइन नि, हाम्रो श्रीबा पनि हुनुहुन्छ।
त्यो पञ्चकन्या झरनातिर त्यहाँ भैरव महादेव।
तपाईँ जानुभएको छ त्यता?
खाना खान खाना खान कहाँ खाने?
खाना त यसो के के बोकेको छ आफै
फास्टफुड बोकेको छौँ अलिअलि।
त्यो उसमा छ अरे नि त,
ल, हाम्रो यात्रा कन्टिन्यू
माथि गएपछि।
हो, त्यही हो त्यही।
हुँदै जान्छ।
ए जङ्गलै त हो पुरै।
ल, चरा इन्ट्रेस्टेड पिपलहरूसँग हिँडिसकेपछि यहाँ अब पुरा
अनि बिहानको टाइम यिनीहरू पनि जाग्छ होइन। अहिले
दिदीहरू पनि पुरा चराहरू हेर्दै हिँड्न थाल्यो भइरहेको छ। अब चरा इन्ट्रेस्टेड मान्छेसँग भइसकेपछि अब धेरै चरा देखियो, अहिलेसम्म त चरै देखाएर हिँड्छु म भन्दै हुन्छ सुरेश दाई।
अहिलेसम्म चरै चरा भएको एरियामा जाँदैछौँ हाम्रो।
आजको हाम्रो टार्गेट भनेको
तर ड्याडी त्यो एरियामा चरै छैन भन्छन् नि।
कहाँ हो?
हामी लास्ट टाइम गुप्तेश्वर जाँदा, गुप्तेश्वर कि के अरे त्यो ठाउँ
चिसो ठाउँमा अलिक कम हुन्छ कि
तर यस्तो चराहरू चाहिँ खासमा यो मान्छेहरूको बाली नाली भएको ठाउँमा आउँछन् होइन।
हो, त्यहाँनिर फिटिकै देखिएन भन्दै भनेको थियौँ कि हामीले। तर let's see के हुन्छ त्यहाँ।
हो, तर अब यतापट्टि मान्छेको बस्तीमा बाली नाली हुन्छ, बारीहरू हुन्छ होइन। तर जङ्गलमा चाहिँ
भनेपछि चराहरू पनि इजी लाइफ बिताउन खोजिरहेको छ।
हो नि, हो। सो अब हेरौँ हेरौँ हामीले अब कतिको भेट्छौँ त्यो कुराहरू चाहिँ।
अनि सबै त्यो जन्तुहरू सबै तल झरेको
सिँढी कस्तो राम्रो बनाएको।
अहिले भयो कि पनि त्यो, अहिले भयो कि पनि त्यही हो त हो।
साथीहरू, अहिले चाहिँ हामी यो रोसी खोलाको किनारमा हिँडिरहेको छौँ र तपाईँले देखिरहनु भएको छ साइडमा चाहिँ यो विगत एक वर्ष अगाडिको जुन भयानक बाढी पहिरोको घटना थियो त्यसले चाहिँ धेरै नै भग्नावशेष बनेका संरचनाहरू छन्। बाटो पनि अलि अव्यवस्थित छ। अब यसमा धेरै कामहरू I think यति हुनु पनि हुन त ठुलै कुरा हो, तर यो लामो समयदेखि चाहिँ अब यहाँ ढुङ्गा खानीहरूको चाहिँ कामहरू भइरहेका छन्। त्यसले गर्दा यहाँ विभिन्न यताका बस्तीहरूमा पनि जोखिममा चाहिँ परेका छन्। यसको राम्रोसँग चाहिँ यसको व्यवस्थापन नभएको, अलि वैज्ञानिक ढङ्गले यसको अध्ययन नभएको भन्ने विषय चाहिँ पनि एकदमै आइरहेको हुन्छ। सो अलिकति यो पछिल्लो सरकार आइसकेपछि पनि अलिकति यो खानीहरूलाई चाहिँ रेगुलेसनमा ल्याउने, अलिकति टाइट गर्ने, इलिगल रहेका खानीहरूलाई चाहिँ रोक्ने किसिमका कामहरू पनि भइरहेका छन्। सो यो कुरा चाहिँ अलि प्रखर रूपमा प्रस्तुत हुनुपर्छ जस्तो लाग्छ र जसले गर्दाखेरि यो बस्तीको पनि राम्रो किसिमको व्यवस्थापन होस्, यस्ता किसिमका विपदका घटनाहरू यो क्षेत्रले भोगिरहनु नपरोस् त्यो छ। र हामीले चाहिँ यहाँ एउटै ढुङ्गाको चाहिँ जायन्ट पुल देखिरहेछौँ। म यो पुलमा हिँडेर पनि आउँछु। कस्तो छ? ठिक छ पुल, राम्रो। धेरै ढुङ्गा मार्बलहरूको यहाँ कटिङ यहाँबाट गरिँदो रहेछ।
हाम्रो पनौती नगरपालिकाको 80% बजेटै यही खानीबाट हो कि।
80%?
80% भन्दा बढी बजेट चाहिँ यो खानीकै कर ट्याक्सहरूबाट चाहिँ नगरको आन्तरिक इन्कम सोर्स हो। त्यसलाई चाहिँ बढीभन्दा बढी युटिलाइज गराएर अरू अरू सेक्टरमा गर्नु पर्थ्यो। यसलाई यो क्षेत्रलाई चाहिँ अब खानी क्षेत्र नै बनायो भने नै हुन्छ, किनभने अब ठुल्ठुलो बाढी
हो, सोर्स हो।
सो बरु यहाँको बस्तीलाई चाहिँ व्यवस्थापनको कुरा।
पहिरोहरूलाई त अब उसै नै गइसकेको छ भने यसलाई त अब रोक्न सक्छ त। यसको अर्थ अब मान्छेलाई नै बस्ती स्थानान्तरण गरे भइहाल्यो।
यहाँ चाहिँ
बाबा, यो ढुङ्गाहरू के के को लागि बनाउनुहुन्छ?
अब यहाँको त धेरै अब ठुल्ठुलो स्ट्रक्चरहरू, बाटोहरू बनाउने, घरहरूको स्ट्रक्चरहरू, जमिन मुनिकोहरू होइन, ठुल्ठुलो ड्रेनहरू बनाउनको लागि धेरै धेरैको लागि चाहिँ यहाँकोबाट जान्छ कि बाहिर काठमाडौँ जान्छ, बनेपातिर, अर्को भ्यालीतिर कतिपय।
र हामी चाहिँ अब यो रोसी खोलाको किनारै किनार हिँडिरहेको छौँ। र खोइ यो यसको अन्तिम आउनु लागेन बाटोको,
अब खारखोला दोकान आइपुग्नु लाग्यो।
खाटखोला दोभान आइपुग्न लाग्यौँ। ल
खारखोला त्यहाँबाट हामी उता लाग्छ जङ्गलमा।
ल वा, यसको नाम के हो कालु?
यसको नाम चाहिँ वाटरमेलन।
वाटरमेलन। यिनीहरू
यसको नाम चाहिँ Tommy.
Tommy, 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 what's your name?
Tommy watermelon.
कति धेरै रहेछ है।
आठवटा भयो।
ए उ त्यहीँको कुकुरले हो, यसको आमै?
हो अहिले हजुर।
वाटरमेलनलाई बोकौँ, म पनि वाटरमेलनलाई बोकौँ न।
नानीहरू,
वाटरमेलन।
नानीको नाम के हो?
सृजन।
सृजन। चस गरौँ न। उसको नाम?
उसको नाम रन्जिता।
रन्जिता। वाटरमेलन। तिम्रो? अनि त्यो अनि नानीहरू कुन क्लासमा जाने गरेको छ? कता कति कुन स्कुलमा?
काभ्रे।
ए पनौती। ल ल, राम्ररी पढ्नु है। ल हस् है त दाइहरू।
Okay, happy new year.
ल, यो के अरे पञ्चकन्या झरना हो। र यहाँ अलिकति राम्रो स्थान छ, तर फोहोर बढी हुन थालेछ। हामी आउने पर्यटकहरूलाई चाहिँ यसरी फोहोर नगरिदिनको लागि अनुरोध पनि गर्दछौँ। चिसो छ पानी, एकदमै चिसो चिसो छ, चिसो छ एकदम, छिर्याउने पानी चिसो, हिमालको ट्याक्कै हिमालको पानी जस्तै छ, हिम पानी। लास्ट चिसो छ, नभिज नभिज।
औ यहाँ खुट्टा छिराएर नि।
यस एकदमै शीतलताको अनुभूति हुँदो रहेछ। यस्तो ट्याक्क पहरा पनि नेचुरल्ली है यो
पहिला हामी घाँस काट्न आएको थियौँ आमाहरूसँग बाबु, त्यहाँबाट घाँस काटिरहेको थियो हामीले।
हो। यहाँ चाहिँ हाम्रो ठुलो दिदीहरू चाहिँ घाँस काट्न समेत आउनुभएको रहेछ यो क्षेत्रमा। यस्तो छ।
पुरा पैसा पनि भेटेर पर्समा हाल्दै।
उहाँले नयाँ वर्षमा
न्यु इयर सेलिब्रेसन पञ्चकन्या झरनामा एकदमै रमणीय आजको दिन विशेष दिनको रूपमा हामीले मनायौँ।
हो
It's a good moment
आज
नयाँ वर्षको दिनमा दाइले गैँडा भेटाउनु भयो।
for us.
गैँडा
एक सिँगे गैँडा, यस्तो भिड, एक सिँगे गैँडा भेटियो पनौतीमा।
ल
त्यो पनि झरनामा होइन।
ल
चराहरू हेर्दै हेर्दै होइन, झरनालाई अवलोकन गर्नको लागि चिसो पानीमा एकदम फ्रेस भयो। अब हाम्रो टोली चाहिँ एकैछिनमा उता मुभ हुँदैछ।
एकदम। ल हामीले विभिन्न चराहरू पनि देखिरहेछौँ।
पनौतीको यो विशेष ठाउँ पञ्चकन्या झरना।
यसलाई संरक्षण गर्नुपर्छ र जथाभावी।
जस एकदम राम्रो ठाउँ छ, स्थानीय अलिकति ठ्याक्क भित्रपट्टिको खोजमा परेको, अलिकति नेचुरल राम्रो किसिमको चाहिँ शीतलता प्रभाव हुन्छ। अलिकति थोरै चाहिँ स्थानीय तहले पनि यहाँको वातावरण अलि सुधार गर्नको लागि यहीँ माथि रिसोर्ट छ, यहाँ लाखौँ करोडौँ खर्च गरेर रिसोर्ट खोलिएको छ, तर जुन दृश्य हेर्नलाई यहाँ आइरहेको हुन्छ त्यो ठाउँ चाहिँ फेरि फोहोर देखिन्छ एउटा।
यो 83 सालले चाहिँ आम यहाँ आउने पर्यटकहरू आन्तरिक हुन्, बाह्य पर्यटकहरू जसले पनि यो सरसफाइ गर्ने चेतना आओस् सबैमा होइन। यो हाम्रो सम्पदा हो, हाम्रो यो एउटा सम्पदालाई संरक्षण गर्ने हामी सबैको दायित्व हो।
हो नि, एउटा कमसेकम एउटा ठ्याक्क यो बिनहरू राखेर
यस्तो फोहोरहरू गर्ने, शिशुहरू फाल्ने चाहिँ गर्नु भएन। र स्थानीय सरकारले पनि बिन राखिदिनु पऱ्यो, सूचनाको प्लेटहरू राखिदिनु पऱ्यो, फोहोर नगरौँ भन्ने एउटा एवारनेस हुने खालको बोर्डहरू राखिदिनु पऱ्यो।
यो चाहिँ गर्नै पर्ने देखिन्छ यहाँको। ल
It's a great moment. Let's go.
खोइ ब्याग स्याग छोड्यो,
पहिला यो झर्ना
ब्यागै छोडेर आइज,
ए
हिँड गएर ल्याऊ कहाँनिर।
कहाँ थियो र? ल मैले ल्याइदिएँ।
ब्याग स्याग छ यो मतलब। ल रमाइलो छ ल। मकै खाँदै खानुहोस्, एकदम खानुहोस्। ढाडो
काफल भन्छ मान्छेहरूले, म दङ्ग परिरहेको।
ल जाउँ,
किम्बु यसलाई भनिन्छ किम्बु।
पाक्न थालिरहेछ ल।
कता कलरको अलिक
तिमिराको बोट हेर्न यसको स्ट्रक्चर,
दाइ के होइन यस्तो होइन जस्तै खालको रुखहरू के यसरी आयो भने चाहिँ यस्तो
यसलाई चाहिँ हामीले के भन्छौँ रे दाइ?
ठेट्ना।
ठेट्ना भन्छौँ। यो चाहिँ हाम्रो दिदीले यो सधैँ खाँदै
I think this is the अमिलो पार्टिकल चाहिँ यही होला है।
हिँड्नु हुँदो रहेछ र यो खान मिल्दो रहेछ।
ओइसिकात्ता
美味しかった。
जापानिज भाषामा मिठो थियो भने है, त्यति भन्दाखेरि।
अमिलो छ ठेट्ना, अमिलो। ए उहाँले नै बनाउनु भएको रहेछ ल, चिटिक्कको डिजाइन घरको। ल युनिक छ ल, बोल्नु मात्रै नसक्ने, अरू सबै ठिक छ।
काम गर्ने भने गर्नुहुन्छ।
ए ए
घाँस ल्याएको हो।
ए ए हजुरको आफ्नै भाइ हो? ए ए
ए त्यही त, अब के गर्नु त, कोही अब त्यस्तै पनि छ होइन, त्यही भएर।
र हाम्रो रोशी भेगको अलिकति स्थानीय धार्मिक स्थल बैरा महादेवमा हामी आइपुगेका छौँ। अस्ति न हाम्रो लगभग 5 वर्ष अगाडि आइपुग्दाखेरि चाहिँ एउटा सामान्य पार्टी जस्तो भत्किएको पार्टी, जसभित्र चाहिँ यसो ढुङ्गाहरूलाई सामान्य रूपमा चढाइएको, पूजाआजा गरिएको मात्र थियो भने अहिले चाहिँ अब यसमा I think वडा स्तरीय पहल भयो या विभिन्न निकायहरूबाट चाहिँ एटलिस्ट यतिसम्मको बनाइएछ, जुन भनेको राम्रो हो। एउटा धार्मिक पर्यटनलाई अगाडि बढाउने हिसाबमा यतापट्टि यसो धारो पनि बनाइएको रहेछ अलिकति युनिक तरिकाले, यो पनि राम्रो छ। यहाँ एउटा पार्टी पनि बनाइएको रहेछ र हामी आइपुग्यौँ बहिरा महादेव। र यहाँ पछाडि चाहिँ यो अलि बढी एक्सकाभेटर्सहरू चलेर चाहिँ अब यहाँ चाहिँ सायद अहिले चाहिँ अलिक त्यति धेरै छैन कि यता यो साइडमा चाहिँ काम भइरहेको त्यस्तो छ। खासमा चाहिँ यो एरियाबाट निस्किरहेको शुद्ध पानीले चाहिँ हाम्रो यता धुलीखेल क्षेत्रमा चाहिँ मान्छेहरूले खानेपानी लिएर लगिरहनु भएको थियो, धुलीखेल संयुक्त खानेपानी आयोजना या समथिङ। र अहिले चाहिँ पछिल्लो समयको बाढी पहिरोको घटनाले गर्दा यहाँ चाहिँ पाइपहरू चाहिँ भग्नावशेष अवस्थामा छ, जसले गर्दा अहिले सायद यो आयोजनाले राम्ररी काम गरिरहेको छैन र यहाँको पानी धुलीखेल जान पाएको रहेन रहेछ। र कति शुद्ध छ यहाँको पानी। Perfect spot to be near to nature अनि अब्जर्भ गर्दै ड्राई पिकनिकको लागि सामानहरू खोल्दै हामी बसिरहेछौँ। अनि ड्याडी खोला चाहिँ भन्न चाहिँ के खोला भन्छौँ? रोसी खोले भन्ने हो।
गुडगुडे अब उता ललितपुरको भारदेउबाट गुप्तेश्वरको वेबाट आउने रोसीको ओरिजिन हो।
अब यो रोसीको
अझै माथि
खोलाको एकदम सफा पानी अनि यस एउटा खोलाको किनारमा बसेर मजाले हिँडेर सङ्घर्ष गरेर अब खानाको छुट्टै मजा छ।
पहिला अब हामी अन्डा खान्छौँ।
यसो न्यु इयरको सेलिब्रेसन हाम्रो टिपिकल यो महाभारत जङ्गलको नदी, हाम्रो सफा कञ्चन नदीको किनारमा बसेर हामी मनाइरहेको छौँ।
किनारमा बसेर अन्डा पनि छ।
यो हाम्रो कुखुराले बनाएको लोकल अन्डा।
हाम्रो यो पनि आफ्नै अन्डा, आफ्नै घरको कुखुराले पालेको
र हाम्रो चाहिँ no waste leaving behind policy छ र यो सबै चाहिँ हामीले लिएर जान्छौँ र यसरी सबैजनाले छोड्न चाहिँ नछोड्नु होला आफ्नो वेस्ट।
लिएर जान्छौँ हामी।
ल यो ड्याडी यो के हो यो प्लान्ट तपाईँहरूले किन कलेक्ट गरिरहनु भएको छ, यसको पर्पज के हो यो?
यसलाई चाहिँ ठोट्ने भन्छ।
हजुर
यो खासमा यो अर्ग्यानिक टाइपको अमिलो अमिलो टेस्ट हुने खालको अचार बनाएर खाना खाँदाखेरि चाहिँ अचारको
हजुर
दाल भात तरकारी अचार, खोट्नेको अचार एकदम मिठो हुन्छ।
रूपमा चाहिँ प्रयोग हुन्छ, अमिलो हुन्छ।
ए
अब यो यस्तो डाँठलाई चाहिँ यस्तो गरेर
अनि यसलाई चाहिँ तिलको सिलामको छोप राख्ने, घरमा लगेर मजाले उसिन्ने, अनि नुन खोर्सानी सिलाम तिलको छोप राख्ने, अनि मिचेर खाँदाखेरि स्वाद
हजुर हजुर हो, एकदमै स्वादिष्ट।
स्पाइसी छ।
स्वादिष्ट।
यो पहिल्यैदेखिको यो रैथाने।
पहिल्यैदेखिको रैथाने हाम्रो बुढा हजुरबाहरूले खाएको देखेर हामीले जानेको।
ए यो चाहिँ विशेष गरी यस्तो नदीको किनारमा यस्तो
जङ्गलमा मात्र पाइन्छ यो बढी।
जङ्गलमा मात्रै हो है?
यो हाम्रो घर जङ्गलमा धेरै पाइन्छ, घर वरिपरि चाहिँ सिमसामतिर अलिअलि पाइन्छ।
हजुर। ए खाजासाजा खाएर न्युरो कलेक्सनको क्रममा हामी यो स्पटमा आइपुगेका थियौँ र यतिकै क्रममा चाहिँ एउटा अलिकति अघि पछि सुनेको भन्दा फरक आवाजको चाहिँ चरीको आवाज हामी सुन्न पुग्यौँ, जुन हामीले बर्ड आइडेन्टिफिकेसन गर्दाखेरि चाहिँ ग्रे बेलिड टेसिया रहेको जानकारी प्राप्त भयो। तर यसको ट्याक्कै हामीले स्पट गरेर चाहिँ पिक्चर चाहिँ लिन सकेनौँ।
यसमा चाहिँ दुःख लाग्यो, तर यो स्पटमा चाहिँ हामीले अलिकति यो क्षेत्रको लागि रेकर्ड नभएको चरा ग्रे बेली टेसियाको आवाज सुनिरहेका छौँ।
ल
लिच थेरापी,
यहीँ
जुकामय
जुम जुम होइन, रगत ब्लड हेर्नु
लाउ यसले
जुकामय। अब हाम्रोमा नि, हाम्रोमा कति पो छ हेर्नु त।
लिच थेरापी पनि भइरहेको छ।
छैन।
ए होइन,
खै मैले त कस्तो हिजो आज त लाग्दैन थियो है, यो जङ्गलमा लाग्ने रहेछ है। ल सातो पाल्ता के के।
यो उकालो चाहिँ अलि ठाडो नै रहेछ। मान्छेले आफ्नो जीवनयापनको लागि सङ्घर्ष कस्ता कस्ता पहाडामा आएर बसेर अनि सङ्घर्ष गरेर जीवन गरिरहेको छ। यसको उदाहरण हेर्नको लागि चाहिँ नयाँ गाउँको यो यस्तो किसिमको भूगोलमा आएर अवलोकन गर्नै पर्ने रहेछ भन्ने फिल हुन्छ। यो स्वयं यो एरियामा चाहिँ सायद म पहिलो या दोस्रो पल्ट गर्दैछु। तिमीले के भेट्यौ?
यो प्लान्ट सार्नको लागि
वाउ, एबान्डन्ड हाउसमा आएर तिमीले यस्तो ल्यायो आखिर।
लिएर आएर यो खैरा भन्ज्याङ नवल्लो डाँडोमा आएर मकै भँडा चटपटे बन्दैछ यहाँ। ब्याकग्राउन्डमा अहिले हाम्रो केदारनाथ 2 को एकदम विकट क्षेत्र नयाँ गाउँ एरिया हो।
चटपटको
कस्तो लाग्यो त्यो उकालो?
रमाइलो एकदमै। म चाहिँ अब I think 6-7 वर्ष 7-8 वर्ष अगाडि आएको थिएँ। अनि आए पनि प्रायः जस्तो नागी साइडतिर हुन्थ्यो, यो साइडतिर त्यति मलाई लाग्ने अवसर भएको थिएन।
पहिला पहिला घाँस काट्न आएको हो यो। यता यो थरीको उकालो भन्ने ठाउँबाट यहाँ भारी लिएर उमा लाग्थ्यौँ, तर यता यो बाटो चाहिँ म चाहिँ फर्स्ट म आएको थिइनँ।
तपाईँले घाँस काट्न बाहेक कहिले पनि हिँड्न जानु भएन?
अरू बेला चाहिँ म आएको थिइनँ है।
तपाईँको लागि राम्रो अवसर रहेछ घाँस काट्न।
बहिरा महादेव भन्थे, तर केही पनि थिएन। अहिले मन्दिर बनेछ। खोला आउँथ्यौँ।
यत्रो टाढा आउनुहुन्थ्यो।
उता घाँस नपाएर होइन, मेरो चाहिँ लगभग 8, 10,
नाङ्गो भएर
होइन, उता बचाउनु।
9, 10 वर्षको कार्य कर्मस्थल पनि हो यो। 10 वर्ष जागिर खाइयो यो पल्लो डाँडोमा, त्यसपछि जागिर छोडियो। बेला बेला आइराखिन्छ। अब यो क्षेत्र त चिरपरिचितै हो मेरो लागि, तर रमाइलो लाग्छ।
ग्याप भएर होइन।
हाइक मजाको हाइक।
ठिक छ, हामी चटपट पनि बनाइरहेको छौँ यता।
हाम्रो अब
धमाधम
यहाँ अन्जुले चाहिँ चटपटे बनाइरहेको छ, उसलाई चाहिँ अब खुब मजा आयो होला।
मलाई चाहिँ एकदमै नयाँ अनुभव भयो, नयाँ ठाउँमा होइन, यस्तो मजाले न्यु इयरमा हाइकिङ।
नयाँ अनुभव।
म जहिले न्यु इयरमा चाहिँ बर्ड वाचिङको लागि नजिकैको साइटहरू जान्थेँ, तर आज बर्ड वाचिङ त गरेँ, सँगसँगै बटरफ्लाई वाचिङ, बर्ड वाचिङ सँगसँगै हाइकिङ भनेर आजको हाम्रो थिममा हामीले 2083 सालको सुरुवात यसरी गरेँ।
अहिले पनि बर्ड वाचिङ त गऱ्यो नि, सुरुवात भयो। ल राम्रो छ।
धीरजको घरमा के बाहिर के पकाएर खान्छ त्यसले तपाईँ हेर्नु भएको यार।
ल, आजको चाहिँ हाम्रो यात्रा समग्र रूपमा सम्पन्न भयो र आजको यात्रीगणहरूलाई कस्तो लागिरहेको छ? हामी पालै पालो जान्छौँ। कस्तो लाग्यो हुन्छ तिमीलाई आजको यात्रा?
आजको दिन एकदमै वर्थ it, एकदम क्वालिटी टाइम हामीले स्पेन्ड गऱ्यौँ, family time, quality time and also the quality time with nature एकदमै वर्थ it थियो। र सबैलाई फेरि अन्त्यमा ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
सुरेश दाई, हजुरको?
मेरो पनि एकदम राम्रो भयो, बर्ड वाचिङ पनि गऱ्यौँ हामीले।
सुरेश दाईले चाहिँ एउटा डायलग भन्नुभयो, आजभन्दा अगाडि त मैले चरै देखाएर हिँड्छु, धेरै चरा देखेर।
Just walking with family time, very good time.
नयाँ वर्षलाई नयाँ तरिकाले सुरुवात। ड्याडीको कस्तो छ?
ओभरअल एकदम दामी भयो। लगभग हामी 35-36 हजार स्टेप हिँड्नु भने not joke. बिहानदेखि नै पुरै अब राम्रो भ्यू हेर्दै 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 जङ्गल, चराचुरुङ्गी, खोला नाला हेर्दै एकदम फ्यान्टास्टिक।
दिदी, हजुरको लामो समयपछिको अलि लामो यात्रा भयो।
म त सानो बेला घाँस दाउरामा यसो अलिअलि हिँड्ने, यसरी घुमेर हिँडेको थिइनँ। मलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
ओके, अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त आजको दिन?
मलाई पनि एकदम आजको दिन एकदम पृथक, रमाइलो, विशेष भयो र हामी राम्ररी यात्रा गऱ्यौँ। अनि म चाहिँ यो क्षेत्रमा खासै त्यो पछिल्लो समय 6-7 वर्षदेखि हिँडेको थिएन र राम्रो भ्युजहरू अनि डिजास्टरको सिनहरू पनि हेऱ्यौँ होइन, के कस्तो इम्प्याक्ट परेको रहेछ। तर नेचरसँग, फ्यामिलीसँग राम्रो टाइम स्पेन्ड भयो, वर्थ it.